पत्रकार मञ्चको सचिव सुमन सुस्केरा र यहाँहरूलाई आज हामीले यहाँ यो संसदीय अभ्यास हामीले विराटनगरमा बसेर प्रादेशिक संरचना स्थापना भइसकेपछि विगत 7 वर्षदेखि गर्दै आएका छौँ र सांसद र पत्रकारहरू बिचको जुन अन्तर्सम्बन्धका कुराहरूलाई संसदीय रिपोर्टिङ गर्ने क्रममा के के जटिलताहरू छन्, कसरी त्यसलाई चाहिँ हामीले सँगसँगै लिएर जान सक्छौँ भन्ने सन्दर्भमा केन्द्रित रहेर हामीले आजको यो खासमा तालिम चाहिँ होइन, तर हामीले तालिम लेख्यौँ, यो एउटा अन्तर्क्रियात्मक हुनेछ र यो केही प्रस्तुतिकरणहरू पनि छन्, त्यसमा केन्द्रित भएर हामी अगाडि बढ्नेछौँ। कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। संसदीय पत्रकार मञ्च कोशीका अध्यक्ष कुमार लुइटेलज्यूलाई आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यस्तै प्रमुख अतिथिज्यू बाटोमै हुनुभएको कारणले गर्दा आइसकेपछि हामी आसन ग्रहण गराउनेछौँ। कार्यक्रममा हामीले नेपाली काङ्ग्रेसका प्रमुख सचेतक गोपाल तामाङज्यूलाई आमन्त्रण गरेका थियौँ, उहाँ आउँदै हुनुहुन्छ। त्यस्तै माननीय छविलाल चुडालज्यूलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। हामीले अगाडि रो म्यानेज गरेका छौँ मान्यज्यूहरूका लागि। त्यस्तै माननीय निमसरी राजवंशीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। माननीय वन्दना झाँगरज्यू आउँदै हुनुहुन्छ, उहाँलाई आएपछि आसन ग्रहण गराउनेछु। माननीय गोपाल बहादुर विश्वकर्माज्यूलाई आसन ग्रहणका लागि अनुरोध छ। माननीय राधाकृष्ण खनालज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। माननीय लखी कुमारी गणेशज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै नेपाल पत्रकार महासङ्घ कोशीका उपाध्यक्ष अम्बिका भण्डारीज्यूलाई अगाडि ड्यासमा गएर आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै नेपाल पत्रकार महासङ्घ झापाका अध्यक्ष एकराज गिरीज्यूलाई अगाडि ड्यासमा गएर आसन ग्रहणका लागि अनुरोध गर्दछु। अब म यहाँ उपस्थित रहनुभएका विभिन्न पदाधिकारी, विभिन्न सङ्घ सङ्गठनमा रहनुभएका व्यक्तित्वहरूलाई स्वागत सम्मान गर्दछु।
एकराज सर माथि जान्छन्, म यहाँ बस्छु भनेर बसेको।
नेपाल पत्रकार महासङ्घ झापाका पूर्व अध्यक्ष मोहन काजीज्यूलाई स्वागत सम्मान सहित यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै प्रेस चौतारी झापाका अध्यक्ष प्रदीप परियारज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै प्रेस अध्यक्ष पुष्प खड्काज्यूलाई आसन ग्रहणका लागि अनुरोध छ। प्रेस मञ्च नेपालका तर्फबाट कोही अध्यक्ष वा प्रतिनिधिज्यूहरू हुनुहुन्छ भने आसन ग्रहणका लागि अनुरोध छ। त्यस्तै मिडिया नेपाल झापाका अध्यक्ष रञ्जित प्रसाईज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै स्वतन्त्र पत्रकार समाज झापाका अध्यक्ष नरेन्द्र ढकालज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै फोनी झापाका अध्यक्ष अर्जुन राजवंशीज्यूलाई अनुरोध गर्दछु। त्यस्तै नारी सञ्चार गृहका अध्यक्ष रेजिना रोदनज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। माननीय सभामुखज्यू आउनुभएको छ, प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सादर विनम्रतापूर्वक अनुरोध गर्दछु। हामीले कार्यक्रम अगाडि बढाइसकेका थियौँ सभामुखज्यू, यहाँलाई प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि सादर अनुरोध छ। त्यस्तै मैले अगाडि बढ्न चाहेँ। नारी सञ्चार गृहका रोजिना रोदनज्यूको मैले यहाँलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गरिसकेको छु। सञ्चारिका समूह झापाका अध्यक्ष लीला अनमोलज्यूलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध छ। त्यस्तै नेपाल पत्रकार महासङ्घ झापाका निवर्तमान उपाध्यक्ष केशव भट्टराईज्यूलाई यथास्थानमा यहाँलाई स्वागत सम्मान गर्दछु। त्यस्तै अग्रज पत्रकार दिपिन राईज्यूलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। मैले आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। हाम्रो संसदीय पत्रकार मञ्च कोशीका सल्लाहकार तथा मुख्यमन्त्रीका प्रेस सल्लाहकार विक्रम लुइटेलज्यू हुनुहुन्छ, यहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। अलिकति हाम्रो तलमाथि पर्न गयो। त्यस्तै संसदीय पत्रकार मञ्चका सल्लाहकार विवेक गौतमज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै संसद सचिवालयका अधिकृत निरोज ढकालज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। सरलाई अगाडि आएर यहाँ मान्यज्यूहरूको उसमा आएर आसन ग्रहणलाई अगाडि बढाउने क्रममा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक गोपाल तामाङज्यूलाई अगाडि ड्यासमा गएर आसन ग्रहणका लागि अनुरोध गर्दछु।
कार्यक्रम छोटो रहेको कारणले गर्दा हामीले यहाँहरूलाई चाहिँ प्रकाश पारिदिनुका लागि संसदीय पत्रकार मञ्चका अध्यक्ष कुमार लुइटेलज्यूलाई अनुरोध गर्नभन्दा पहिला ब्यानर पढेर कार्यक्रमको उद्घाटन गर्नभन्दा अगाडि हामी राष्ट्रिय गानमा सहभागी हुनेछौँ। यहाँहरू सबैलाई राष्ट्रिय गानमा कोशी प्रदेश सभाका माननीय सभामुख अम्बर बहादुर विष्टज्यूलाई ब्यानर पढेर, हामीले यसमा डिजिटल ब्यानर छ, ब्यानर पढेर उद्घाटन भएको घोषणा गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
धन्यवाद। संसदीय रिपोर्टिङमा डिजिटल मिडिया र सूचनाको प्रयोग सम्बन्धी तालिम, मिति 2082 जेठ 24 गते, भक्तपुर झापा। आयोजक संसदीय पत्रकार मञ्च कोशी प्रदेश, सहयोग प्रदेश सभा सचिवालय कोशी, मिति 2082 जेठ 24 गते, भक्तपुर झापा। यो कार्यक्रम विधिवत उद्घाटन भएको म निवेदन गर्छु।
मैले भन्न खोजेको भावको कुरो के हो भन्ने कुरालाई तपाईँहरूले अलिकति ट्विस्ट गरिहाल्नु। आजको दिनसम्म हाम्रो समाज किन यहाँ आयो भन्दा हामी प्र्याक्टिकल्ली यथार्थ जे हो, व्यवहार जे हो, समस्या जे हो, त्यो कहिले पनि छलफल गर्दैनौँ क्या। हामी सबै लुकाएर छलफल गर्छौँ। तपाईँहरूले लेख्नुभएको छ नि त, यातायातमा यस्तो छ भनेर छैन, मालपोतमा यस्तो हुन्छ। आम नागरिकले पनि तपाईँ अहिले जानुभयो भने त्यो भोग्ने कुरा हो, रियल कुरा हो नि त, प्रमाण भन्नुभयो क्या। म र मेरो श्रीमती छौँ, हामी सबै गतिविधि गर्छौँ, त्यसको प्रमाण तपाईँहरूलाई थाहा हुन्छ र तर यिनीहरू सबै खालको माया, प्रेम, सद्भाव, आत्मीयता सबै हुन्छ भन्ने थाहा छ नि त हामीलाई। त्यो यथार्थ हो नि त। हामी जहिले पनि छलफललाई, कुनै पनि विषयलाई यथार्थमा आधारित रहेर छलफल गरौँ। आज किन समाज यहाँ आइपुग्यो? हामी जहिले पनि यथार्थ कुरो लुकाइरहेका छौँ।
मान्यज्यूलाई निष्कर्षमा जाउँ न।
मैले यो कुरो एकछिन एकछिन सुन्नु, त्यसकारण मैले मात्रै भन्न खोजेको पत्रकारलाई मात्रै भनेको छैन नि, सामाजिक सञ्जाल, हामी नागरिक अगुवाले बोल्ने कुरालाई पनि हामीले बढी नेगेटिभलाई अगाडि लिएर आयौँ र समाज आज अलिकति के भयो, समाजै नेगेटिभिटीतिर गयो भन्न खोजेको। ठिक छ, एउटा पुल 3 वर्षमा बन्नुपर्ने 12 वर्षमा बन्यो, तर 3 वर्ष नलागे एकै वर्ष 3 वर्षमा बन्नुपर्ने पुल 1 वर्षमा बनेका पुल पनि त छन् नि त। त्यस्तो कुरालाई पनि हामीले हाइलाइट गरिदिउँ न मात्रै भन्न खोजेको मैले एकछिन है। अर्को कुरा, हामीले समाचार बनाउँदा म खास मलाई पनि पत्रकारहरूले चिन्नुहुन्न, म पनि धेरै खोजी गर्दिनँ, यो मेरो प्र्याक्टिकल कुरा हो। म जहाँ काम गर्छु त्यहाँको नागरिकले थाहा पाए मलाई बोक्छ, मेरो फ्याक्ट कुरा यही हो। म किन त्यो गर्छु भन्दा म पत्रकारको न्युज हेर्छु क्या। एउटा एबिसी कोही पत्रकारले 8 लाइन लेखेको छ भने अर्को न्युजको पनि 8 लाइनै हुन्छ, अर्को न्युज हेर्छु त्यही हुन्छ, अर्को न्युज हेर्छु त्यही हुन्छ। तपाईँहरू यो कुरा स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, सबैमा त्यो हुन्छ भनेको होइन क्या। अनि झापाको म सबै न्युज हेर्छु, यसो हेर्छु होइन, एउटा न्युज एउटा चाहिँ सम्पादकले जे कुरा लेखेको हुन्छ 90%को सेयरिङ त्यही हुन्छ।
हस्
मैले भन्न खोजेको के हो भने मैले नै तपाईँहरूलाई यो यो गरेर यस्तो भयो भने त त्यो कुरा गलत काहीँ, मैले त मेरो आफ्नो स्वार्थको लागि पनि भनेको हुन्छु नि त। मैले के गरेँ भन्ने कुरो त मेरो ठाउँमा मेरो क्षेत्रमा गएर पो तपाईँहरूले खोजी गर्नु पऱ्यो, त्यहाँबाट त त्यहाँको जनताको रिभ्यू लिनु पऱ्यो, के गरिरहेछ हाम्रो जनप्रतिनिधिले भन्ने कुरा। अनि तपाईँहरू टेबलमा बसेको ठाउँमा फोनबाट मैले यो यो गरेँ, यो लेखिदिनुहोस्, आज बिग्रेको यही हो कुरा।
हस् मान्यज्यू, धेरै धेरै धन्यवाद छ यहाँलाई।
एकछिन सुन्नु है।
अब म यहाँलाई।
त्यसकारण यसलाई हामीले, मैले भन्न खोजेको कुरा के हो भने समाजलाई हामीले सकारात्मक ढङ्गले अगाडि लाने कुरामा राम्रा पक्षहरूलाई पनि हामीले अगाडि ल्याउँ। मैले भन्न खोजेको यति मात्रै हो। आज यो कुराले अघि भन्नु, आज चाहिँ दुर्व्यसनको सङ्ख्या बढिरहेको छ भन्नु, आज मेचीनगरमा होला, आज हल्दीबारीमा होला, आज छिमेकीकोमा होला, तपाईँ हामी ढुक्क नहुनु मेरो घरमा छैन भनेर, तपाईँको घरभित्र पनि आइसकेको हुनसक्छ। त्यसकारण त्यसलाई रोक्ने उपायहरू के हो, हामी सब त्यो दिशामा छलफल, समस्या त्यो हो नि त।
अथवा कुनै समूहसँग चाहिँ कुनै निस्वार्थले जोडिनु हुन्न भन्ने कुरा हो। मेरो हैसियत व्यक्तिगत गच्छ हेर्ने हो भने म डेली चाहिँ दुईवटा तिनवटा पत्रकार बोकेर हिँड्नु सक्ने सामर्थ्य राख्छु, साधन स्रोत छ होइन, तर मेरो स्वभाव चाहिँ त्यो छैन, किनभने म बोक्दिनँ। किन भन्दाखेरि किन पत्रकारहरूलाई हामीले स्वतन्त्र बनाउन सकेनौँ यदि भने हामी बलियो हुन सक्दैनौँ। त्यस्तै सदनमा पनि अघि यहाँ कुरा उठ्यो, पहिलो कार्यकालभन्दा दोस्रो कार्यकाल अलिकति निष्क्रिय छन्, चाहे त्यो सांसदहरूको सहभागिताको हिसाबले होस् चाहे अन्यत्र हिसाबले भन्ने कुराहरू पनि प्रेजेन्टेसनमा आयो। तर त्यसको दुईटा कारणहरू छन् मुख्य। दुईटा भन्दा पनि प्रमुख कारण के हो भन्दाखेरि जुन हामीले लगभग 2 वर्ष 1.5 वर्ष जति भनौँ, अहिले आधिकारिक रूपमा सातौँ चाहिँ के अरे गभर्मेन्ट हो यो।
तर एउटालाई जोड्दाखेरि एउटा अनाधिकारिक भयो अदालतको फैसलाले, त्यो जोड्दा आठौँ हो यो, होइन? त्यसले गर्दा आठौँ पटक सरकार चाहिँ विघटन गठन विघटनको प्रक्रियालाई हामीले पुस 13 गते सदनमा चाहिँ के भन्छ त्यो के अरे ओथ लिँदाखेरिदेखि त्यो 1.5 वर्ष अभ्यास गऱ्यौँ। अनि म जस्तो नयाँ एउटा सांसदले के अनुभूति गर्यो होला त्यहाँनिर? त्यसकारण हामीमा कुन खालको त्यहाँनिर चाहिँ प्रभाव पर्यो होला त? हामीमा त्यसले कति ऊर्जा थप्यो होला? हामी चाहिँ मानसिक रूपमा चाहिँ म आफू सांसद भएर त्यहाँ गएर जाँदै गर्दा जुन जनताको चाहिँ अपेक्षा बोकेर गएको थिएँ, मेरो क्षेत्रमा 71,000 भोटहरू, त मैले त्यहाँ के अनुभूति गरेँ होला त? त्यस कारण धेरै कुराहरू छन् यो बिचमा तपाईँहरूसँग सेयरिङ गर्नुपर्ने, तर समय अभावले गर्दाखेरि अहिले मैले चाहिँ एउटा साङ्केतिक रूपमा मात्रै राख्न चाहेँ। त्यो एउटा प्रमुख कारण हो जस्तो लाग्छ। र एउटा ठुलो दल चाहिँ सरकारमा छौँ। अब मनभित्र यति धेरै उकुस मुकुस छ बोल्नलाई त्यहाँ, मेरो मात्रै होइन, हाम्रो दलको 29 जना सांसदहरू त्यहाँनिर बोल्दाखेरि अहिले ठ्याक्कै पत्रकार साथीहरूले खोजेकै जस्तो तपाईँहरूले चाहिँ त्यो एउटा न्युज कभर गर्ने खालकै बोल्ने गरेका साथीहरू तयार हुन्छन्। तर सरकारमा छौँ अहिले, दुईवटा ठुला दल मिलेर चाहिँ सरकारमा छ। अनि त्यसले गर्दाखेरि पनि अहिले हाम्रो अलिकति गतिविधि चाहिँ केही न केही घटेको हो कि जस्तो म आफै प्रमुख सचेतकको अभ्यास मैले त्यहाँनिर गरिरहँदा मैले साँच्ची नै फकाएर चाहिँ साथीहरूलाई अथवा मान्यज्यूहरूलाई बोल्न लाउनुपर्छ, सहभागी गराउनुपर्छ भन्ने कुरो तपाईँहरूले संसदीय पत्रकार मञ्चको साथीहरूले बुझिसक्नु भएको छ। र मैले अपेक्षा पनि के राखेको छु भने काङ्ग्रेसले यदि कुनै चाहिँ बैठकमा सहभागी हुँदैन, कम्ती सहभागी हुन्छ भने तपाईँहरू लेखिदिनुहोस्, बोलिदिनुहोस्। म आफूले पनि पत्रकार साथीहरूलाई भनेको छु मैले, किनभने काङ्ग्रेसको सदनमा सहभागिता अलिक न्यून भयो, उपस्थिति न्यून भयो, यस्ता कुराहरू छन् भने लेखिदिनुहोस् ताकि त्यसले हामीलाई सचेत गराउँछ। यो नेगेटिभिटीको कुरा फरक छ मेरो चाहिँ, किनभने तपाईँले नेगेटिभिटी कसरी बुझ्नुभयो, नेगेटिभिटीको परिभाषा के हो, मेरो चाहिँ फरक छ। तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु, यो पत्रकार साथीहरूलाई काम लाग्छ। हुन त तपाईँहरू हामीभन्दा धेरै बाटो हुनुहुन्छ, अपडेट हुनुहुन्छ, हामी अपडेट छैनौँ, किनभने हामीलाई विभिन्न कारणले पनि अपडेट हुनबाट वञ्चित गराउँछ। अहिले म 7 बजेको मन्दिर उद्घाटनमा गएर आएँ।
हामी संसदमा शून्य समय अथवा विशेष समयमा बोल्ने गर्छौँ, तर हाम्रो कुराहरू चाहिँ बाहिर त्यति पत्रकार मार्फत चाहिँ आएको हुँदैन। यसमा चाहिँ अब झापा जिल्लाकै पत्रकार साथीहरूले चाहिँ झापा जिल्लाका मान्य सदस्यहरूले के कुरा उठाइरहेछ त्यो कुरालाई चाहिँ निगरानी गरेर हाम्रा कुराहरू चाहिँ अगाडि बढाइदिनु पर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धन्यवाद छ। पहिलो यो ट्रायल कार्यक्रम पनि हो, कस्तो हुँदो रहेछ भनेर झापामा गरेको कार्यक्रम सफल भएको छ। झापाका अध्यक्षज्यू लगायत पत्रकार महासङ्घको समग्र टिमलाई, सबै पदाधिकारी साथीहरूप्रति हामी नतमस्तक छौँ। कार्यक्रम समापन भएको घोषणा गर्दछौँ। यहाँले खाना लिएर मात्रै, ग्रहण गरेर मात्रै गइदिनु होला। धन्यवाद।